नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले एक वर्षभित्र तीनै तहको चुनाव गर्ने कार्यभार आफ्नो सरकारलाई रहेको बताए। प्रधानमन्त्री भएपछि शुक्रबार पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्दै देउवाले आगामी एक वर्षभित्र तीनै तहका निर्वाचन गर्नुपर्ने भएकाले सबै निकायहरूलाई तयारी अवस्थामा रहन पनि निर्देशन दिए। यद्यपि शुक्रबारको सम्बोधनमा स्थानीय तहको चुनावको मितिबारे जानकारी गराउने वा स्थानीय निर्वाचन र संसदीय निर्वाचन मध्ये कुन पहिले हुन्छ भन्ने संशयलाई प्रधानमन्त्रीको सम्बोधनले चिर्ने आंकलन गरिएको थियो, तर प्रधानमन्त्रीले त्यसबारे कुनै कुरा खुलाएनन्। अहिले मुलुक निर्वाचनको बहसमा छ। सत्ता साझेदार दुई मुख्य घटक नेकपा माओवादी केन्द्र र नेकपा एसका अध्यक्ष द्वयले संसद विघटन गरेर वैशाखमा संसदीय चुनाव गर्ने र स्थानीय चुनाव कार्तिक मंसिरतिर सार्ने औपचारिक अभिव्यक्ति दिएका थिए, जसको व्यापक विरोध भएपछि अब भने कांग्रेस सहित माओवादी र नेकपा एस तीनवटै निर्वाचन एकैपटक गर्ने भन्नेमा सहमति नजिक पुगेको बताइएको छ। शुक्रबार प्रधानमन्त्रीको सम्बोधन लगत्तै बसेको सत्ता गठबन्धनले तीनै तहको निर्वाचन एकै चरणमा गर्ने समझदारी जुटाएको छ, जसका लागि निर्वाचन आयोगसँग छलफल तथा परामर्श गर्ने गठबन्धनका नेताहरूले बताएका छन्। शुक्रबार बालुवाटारमा बसेको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रस्ताव अनुसार तीनै निर्वाचन एकैपटक गर्ने समझदारी जुटाइएको बुझिएको छ। बैठकले तीनै तहको चुनाव एकैचोटि गर्ने तर निर्वाचन आयोगले प्रस्ताव गरेको वैशाखमा भने गर्न नसकिने निष्कर्ष निकालेको हो। जसअनुसार तीनै तहको चुनावका लागि 2079 मंसिर महिना उपयुक्त हुने निष्कर्षमा सत्ता साझेदारका नेताहरू पुगेका छन्। 2074 को वैशाख 31 गते पहिलो, जेठ 31 गते दोस्रो र असोज 2 गते तेस्रो चरणमा स्थानीय तह निर्वाचन भएको थियो। तीन मध्ये एकलाई 5 वर्षे कार्यकालको अन्तिम मानेर निर्वाचन मिति घोषणा तयारीमा गठबन्धन जुटेको छ। बैठकपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको भौगोलिक जटिलता र आर्थिक अवस्थालाई पनि ख्याल गर्दै तीनै निर्वाचन एकै चरणमा गर्ने बारे छलफल भएको जानकारी दिएका छन्।
जनताको अभिमत सर्वोपरि हो र यो अभिमतलाई कसरी देश र जनताको पक्षमा प्रभावकारी रूपले अभिव्यक्त गर्ने परिस्थितिको निर्माण गर्न सकिन्छ, यसबारेमा पनि छलफल हुँदाखेरि तिनै तहको निर्वाचनलाई एकैचोटि गर्दाखेरि के हुन्छ भन्ने बारेमा पनि छलफल चलेको छ र यो छलफल एक दुई दिनभित्रमा यो छलफलले एउटा निष्कर्ष पुग्ने कुरा म यहाँहरू मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु।
यसअघि गत मंगलबारको संयन्त्र बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय निर्वाचन वैशाख जेठमा गर्ने प्रस्ताव अघि सारेका थिए। तर स्थानीय निर्वाचन पछि धकेल्ने प्रचण्डको प्रस्तावप्रति सत्ताधारी दलकै नेताहरूसहित कानूनविदहरूले पनि विरोध गरेका थिए। शुक्रबारको बैठकमा पनि प्रचण्डको प्रस्ताव उपयुक्त भए पनि यसले एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीति अर्ली इलेक्सनलाई बल पुग्ने भन्दै त्यसो नगर्ने तर तिनै तहलाई पूर्ण कार्यकाल चल्न दिनुपर्ने पक्षमा नेताहरू पुगेका हुन्। बैठकमा माधव नेपालको प्रस्तावमा प्रचण्ड र देउवाले समर्थन जनाए पनि उपेन्द्र यादवले भने तिनै निर्वाचन एकैपटक सम्भव नहुने बताएका थिए। संविधानमा पनि एकैपटक तिनै तहको चुनाव गर्ने व्यवस्था नभएको उनको तर्क थियो, तर बैठकमा एकै चरणमा भए पनि एक महिनाभित्रमा तिनै तहको निर्वाचन गर्न सक्ने गरी काम गर्न सकिने बारे कुरा भएको छ। यसका लागि संविधानसँग बाजिएको ऐन संशोधन गरेर अघि बढ्न पनि गठबन्धनले निर्णय गरेको छ। निर्वाचनका लागि संघीय ऐन र संविधानको व्यवस्था बाझिएकाले यसलाई मिलाएर लानुपर्ने नेताहरूले निष्कर्ष निकालेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले संघीय संसद चल्न नदिएकाले संसद विघटन गर्दै स्थानीय तहको भन्दा पहिले संसदीय निर्वाचन गर्ने निष्कर्षमा सत्ता गठबन्धन पुगेको गठबन्धनका नेताहरू बताउँछन्। त्यही योजना अनुसार प्रचण्डले आउँदो वैशाखमा संसदीय चुनाव र कार्तिक मंसिरमा स्थानीय तहको चुनाव गर्नुपर्ने प्रस्ताव गरेका थिए। तर सो योजना पार नलागेपछि कार्तिक मंसिरमा तिनै तहको चुनाव गर्नेमा शुक्रबार गठबन्धनको नेताहरूबीच मोटामोटी सहमति भएको हो। माधव नेपाल र प्रचण्डको भित्री चाहना प्रतिपक्षी एमालेलाई चुनावबाट साइजमा राखेर अघि बढ्ने देखिन्छ। उनीहरूको यो चाहनामा नेपाली कांग्रेसले समेत साथ दिने सम्भावना बढेको हो। सोही अनुरूप तिनै तहको चुनाव एकैपटक गर्न कानूनविदसँग सल्लाह गर्ने निष्कर्षमा गठबन्धन पुगेको छ। निरन्तरको संसद अवरोधका कारण जनतामाथि एमालेप्रति वितृष्णा बढिरहेकाले यही स्थितिमा निर्वाचनमा जाँदा राजनैतिक लाभ प्राप्त हुने माओवादी केन्द्रका नेताहरूको बुझाइ छ। 6 महिना अघि विभाजित एमालेबाट नेता कार्यकर्ताहरू एकीकृत समाजवादीमा जाने क्रम रोकिएको छैन। अवरोधका कारण सदनमा आक्रामक देखिए पनि एमाले समग्रमा भने प्रतिरक्षात्मक स्थितिमा छ।
लगातारको सदन अवरोध जनस्तरमा समेत आलोचित छ। यसबाहेक ओलीबाट दुई दुई पटक भएको प्रतिनिधि सभा विघटनका कारण मत माग्न आम जनताबीच जाँदा एमाले अझ बढी रक्षात्मक हुनेछ भन्ने बुझाइ सत्तारूढ गठबन्धनका दलहरूमा छ। यो स्थितिमा स्थानीय तहभन्दा प्रतिनिधि सभाकै निर्वाचनमा जाँदा बढी राजनीतिक लाभ हुने माओवादी नेताहरू देख्छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी दुवै सत्ता गठबन्धन कायम राखेर निर्वाचनमा जान चाहन्छन्। आफू इतर समूह गठबन्धनको पक्षमा नभए पनि प्रधानमन्त्री देउवा पनि गठबन्धन जारी राखेर निर्वाचनमा जाने पक्षमा छन्। 14औं महाधिवेशनमा पुनः सभापतिमा निर्वाचित भएपछि देउवा पार्टीभित्र थप शक्तिशाली बनेका छन्। यति बेलाको उनको चुनौती भनेको आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमत दिलाउने वा सबैभन्दा ठूलो पार्टीको रूपमा विजयी गराउने हो। ठूलो दलको रूपमा विजयी हुने हो भने देउवाले कम्तीमा पनि सत्ता गठबन्धनमा सामेल माओवादी केन्द्र र एकीकृत समाजवादीलाई एमालेसँग गठबन्धन हुन दिनबाट रोक्न सक्नुपर्छ। विजयलाई अझ बढी सुनिश्चित गर्ने हो भने चाहिँ 2074मा ओलीले गरे झैं उनले माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी गठबन्धन निर्माण गर्नुपर्छ। एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी बीच गठबन्धन हुन नदिन प्रधानमन्त्री देउवा सतर्क नै देखिन्छन्। सम्भवतः आगामी निर्वाचन देउवाको प्रधानमन्त्रीत्वमा हुने अन्तिम निर्वाचन हुनेछ। त्यसैले 2074मा वाम गठबन्धन मार्फत ओलीले झैं दिग्विजय हासिल गरेर प्रधानमन्त्री बन्ने ध्याउनमा भएकाले उनी गठबन्धनलाई निरन्तरता दिन चाहन्छन्। यस्तै सत्ता गठबन्धन कायम राखेर निर्वाचनमा जानुका दुई परिणाम हुनेछन्। पहिलो, आम निर्वाचनपछि पनि यही वर्तमान सत्ता गठबन्धनकै सरकारको निरन्तरता। दोस्रो, त्यसपछि हुने स्थानीय तह निर्वाचनमा अपेक्षाकृत सफलता। पहिले प्रतिनिधि सभाको निर्वाचन गरेर त्यसपछि स्थानीय तह निर्वाचन गरौं भन्ने प्रचण्डको प्रस्तावको चुरो कारण पनि यही नै हो। स्थानीय तहभन्दा प्रतिनिधि सभाको निर्वाचन पहिले हुँदा अन्य तीन राजनीतिक लाभ पनि प्रचण्डलाई प्राप्त हुनेछ। एक, पराजयको भयले उनी निर्वाचन चाहँदैनन् भन्ने प्रचार खण्डित हुनेछ। दुई, ओलीले सृजना गरेको राजनीतिक संकटलाई निकास दिएको जस उनैले पाउनेछन्। र तेस्रो, गठबन्धनका कारण 2074को आम निर्वाचनमा प्रत्यक्षतर्फ कांग्रेसलाई समेत उछिनेर माओवादी केन्द्र दोस्रो स्थान हासिल गरे जस्तै लाभ यसपटक पनि उनी नेतृत्वको दलले हासिल गर्नेछ। यी विविध लाभ हुने सोचेरै प्रचण्डले प्रतिनिधि सभाको चुनाव पहिले गराउनेमा जोड दिएका हुन्। त्यो नभए तीनै तहको चुनाव एकैपटक गराउनेमा सहमत भएका हुन्। अब तीन तहको निर्वाचन एकसाथ गर्न प्रतिनिधि सभा विघटन गर्नुपर्ने हुन्छ। त्यसका लागि प्रमुख प्रतिपक्ष एमाले सहमत नभए सम्भव देखिँदैन। एमाले स्थानीय तहको निर्वाचन नसार्ने गरी तीनवटै निर्वाचन एकसाथ गर्नेबारे विचार गर्न सकिने प्रतिक्रिया दिएको छ। तर संविधान र सर्वोच्च अदालतको फैसला अनुसार संसदको पूर्ण आयु चाहेका दाहाल र नेपालले नै अहिले एकाएक संघको निर्वाचन अघि सार्न खोजेपछि एमालेसँगै कांग्रेस पनि सशंकित बनेको छ। सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भए लगतै कांग्रेसका नेताहरूले अर्ली इलेक्सनको विषय उठाएका थिए। नेकपा विभाजन, त्यसपछि एमाले र जसपा विभाजनले खडा गरेको द्वन्द्वको प्रभाव पर्ने र त्यसको असरले संसदको बाँकी कार्यकाल प्रभावकारी रूपमा अघि बढ्न नसक्ने निष्कर्षका साथ कांग्रेसका नेताहरूले त्यतिबेला अर्ली इलेक्सनको बहस उठाउँदा दाहाल र नेपालले मानेका थिएनन्। तर अहिले उनीहरूले नै अर्ली इलेक्सनको कुरा उठाउँदा भने आशंका बढेको हो। खास गरी तीनै तहको निर्वाचन एकैपटक गर्न खोज्दा कुनै पनि निर्वाचन समयमा हुन नसक्ने हो कि भन्ने संशय पैदा भएको छ। फेरि यता निर्वाचन आयोगले एकैपटक तीन तहको निर्वाचन सम्पन्न गर्न विभिन्न कठिनाई हुन सक्ने बताइरहेका बेला गठबन्धनमा रहेका दल भने तीन तहको निर्वाचन एकैपटक हुने पक्षमा देखिएका छन्। 2074मा निर्वाचन गराउँदा कांग्रेस र माओवादीकै गठबन्धन सरकार थियो। स्थानीय तहमा कांग्रेस र माओवादी गठबन्धनका साथ निर्वाचनमा होमिएका थिए। केन्द्रमा गठबन्धन बने पनि अलग विचारधाराका मतदाताले त्यसलाई पूर्ण रूपमा स्वीकार गर्न सकेनन्, जसको फलस्वरूप संघको निर्वाचनमा दाहालले सरकारबाट नबाहिरिनकै लागि एमालेसँग गठबन्धन बनाएका थिए। स्थानीय तहको निर्वाचन पहिला गर्दा त्यस्तै हुने हो कि भन्ने आशंका देउवालाई छ। तिनै तहको एकैपटक वा स्थानीय निर्वाचन अघि संघको निर्वाचन गर्ने निर्णय लिँदा समयमा दुवै निर्वाचन नहुने अवस्था आयो भने अर्को कलंकको टीका लगाउनु पर्ने भए पनि देउवामा छ। तर अर्कोतर्फ एमालेबाट भइरहेको सदन अवरोधबाट सिर्जित दबाव तनावबाट छिटो मुक्त हुन चाहन्छन् प्रधानमन्त्री देउवा। यस्तोमा सत्ता गठबन्धनमा सहभागी माओवादी केन्द्रका अध्यक्षले नै सदन अवरोध लम्ब्याउनुभन्दा अर्ली इलेक्सन गर्ने प्रस्ताव राखिदिएपछि उनलाई सहज भएको छ र अवरुद्ध सदन खोल्न सत्ता गठबन्धनबाट अलग हुनुपर्ने विकल्प तत्कालका लागि पनि टरेको छ। संविधान तह स्थानीय तहकै चुनाव पहिला हुनुपर्छ। केन्द्रमा निर्मित सत्ता गठबन्धनलाई यथास्थितिमा राख्नकै खातिर स्थानीय तहको चुनाव धकेल्नु या अघिपछि सार्नु भनेको राजनैतिक बेइमानी हो। यदि स्थानीय तहको चुनाव टारियो भने 2059 पछि 15 वर्षसम्म जस्तो स्थिति भयो त्यस्तै हुन सक्ने सम्भावना पनि रहन्छ।
यस्तो पृष्ठभूमिमा सत्ता गठबन्धनको स्वार्थ हेरेर चुनाव सार्ने खेल हुन लागेको भनेर राजनैतिक वृत्त र बाहिर पनि व्यापक विरोध भइरहेको सन्दर्भलाई तपाईँले कसरी हेर्नु भएको छ? आफ्ना भनाई अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।